नमस्ते। शिक्षाको चौतारी कार्यक्रमको यस श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित यो कार्यक्रम प्रत्येक साता नेपाल टेलिभिजनबाट यसै समयमा प्रसारण हुँदै आएको छ। यस कार्यक्रममा हामीले यहाँहरूलाई सामुदायिक विद्यालयका असल अभ्यासहरूलाई देखाउने गरेका छौँ। यसै गरी सामुदायिक विद्यालयको गुणस्तर बढाउन, शैक्षिक उपलब्धिमा सुधार गर्न विद्यालय प्रशासन, शिक्षक र विद्यालय व्यवस्थापन समितिले गरेका प्रयासहरूलाई समेत यस कार्यक्रम मार्फत देखाउने गरेका छौँ। सरकारले अपाङ्गता भएका बालबालिकाहरूलाई समेत अन्य बालबालिका सरह शिक्षा प्रदान गर्न विशेष किसिमबाट तयार गरिएको शिक्षण सिकाइ तथा तालिम दिँदै आएको छ। यसका लागि मुलुकभर दृष्टिविहीन, बहिरा तथा सुस्त श्रवण र बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि झन्डै 380 स्रोत कक्षा, 32वटा विशेष विद्यालय र 22वटा एकीकृत विद्यालय सञ्चालनमा छन्। यी विद्यालयहरूमा प्रारम्भिक बाल शिक्षादेखि माध्यमिक तहसम्म विभिन्न किसिमका अपाङ्गता भएका करिब 75,000 विद्यार्थीहरू अध्ययन गर्दै आएका छन्। यस्तै एउटा विद्यालय हो सुनसरी जिल्ला स्थित पूर्वाञ्चल ज्ञानचक्षु माध्यमिक विद्यालय। 2034 सालमा स्थापित यस विद्यालयमा अल्पदृष्टि, दृष्टिविहीन तथा बहुअपाङ्गता भएका 65 जना बालबालिकाले आवासीय सुविधासहित शिशु कक्षादेखि कक्षा 10 सम्म पढ्दै आएका छन्। प्रदेश नम्बर 1 का विभिन्न जिल्लाका बालबालिका अध्ययन गर्ने विद्यार्थीहरूलाई ब्रेल लिपिमा प्रकाशित पुस्तकहरू मार्फत अध्यापन गराउने गरिएको छ। यसैगरी विज्ञान, गणित लगायतका विषयहरूका बारेमा जानकारी गराउने स्पर्शशील पुस्तकालय निर्माण गरिएको छ, जहाँ विद्यार्थीले छामेर नेपाल मात्र होइन विश्वको नक्साका बारेमा जानकारी लिने विभिन्न कथा, कविता र ब्रेल लिपिमा लेखिएका पुस्तकहरू पढ्ने गर्छन्। यसैगरी बालबालिकाले स्पर्शशील विज्ञान प्रयोगशालामा राखिएका सामग्रीहरूबाट मानव अङ्ग सम्बन्धी विविध जानकारी र विज्ञानसँग सम्बन्धित अन्य विषयमा जानकारी लिने गरेका छन्। त्यति मात्र होइन, शिक्षकले कक्षा कोठामा पढाएको विषयलाई रेकर्ड गरी श्रवण पुस्तकालयमा बसेर विद्यार्थीहरूले पुनः सुन्ने गरेका छन्। यस पुस्तकालयमा बालबालिकाहरूले कथा, कविताका साथै महापुरुषका जीवनीलाई समेत सुन्ने गरेका छन्। साधारण विद्यार्थी सरह कम्प्युटरमा ग्राफिक्सको काम गर्न नसके पनि दैनन्दिन रूपमा कुनै पनि कार्यालयका लागि आवश्यक काम गर्न यी विद्यार्थी निकै खप्पिस छन्। त्यसैले त कम्प्युटर शिक्षा र सङ्गीत क्षेत्रतर्फ बालबालिकालाई डोर्याउने गरिएको भनाई विद्यालय व्यवस्थापन समितिका अध्यक्षको छ। विद्यालयका लागि आवश्यक अन्य सहयोग जुटाउने बारेमा समेत समितिले काम गरिरहेको भनाई उहाँको छ।
यहाँ विशेष गरी सङ्गीत भयो, कम्प्युटर भयो, एनाउन्सिङ भयो, यस्ता कार्यक्रम अहिले राज्यले पनि स्थानीय विषय भनेर एउटा छुट्टै पाठ्यक्रम राख्न पाइन्छ हामीले। त्यो पाठ्यक्रम अन्तर्गत हामीले कम्प्युटर शिक्षा राखेका छौँ। यो चाहिँ उहाँहरूले चाहिँ त्यो कम्प्युटर चाहिँ मा उहाँहरू अलिकति धेरै ज्ञान हासिल गर्न सक्नुहुन्छ उहाँले, अरूमा चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा हामीले सिप मूलनलाई जोड दिनुपर्छ। हामीले चाहिँ यो विद्यालयमा अब सङ्गीतलाई अगाडि लानुपर्छ। हिजोका हाम्रा पास आउट भएका नानीहरू पनि सङ्गीत क्षेत्रमा लागेका हुनुहुन्छ। सङ्गीतमा यो यहाँका बच्चाहरू एकदम क्रिएटिभ पनि हुन्छ। त्यस कारणले गर्दा हामीले सङ्गीत क्लास अब वैशाखदेखि चाहिँ अनिवार्य रूपमा अहिले सानो क्लासमा छ, हामीले 11-12सम्मै सङ्गीत लानुपर्छ भनेर हामीले प्रस्ताव पनि गरिसकेका छौँ।
विदेशका विद्यालयहरूमा दृष्टिविहीन विद्यार्थीहरूलाई उपलब्ध गराइएको सुविधा र सामग्री विद्यालयका विद्यार्थीलाई दिने सम्बन्धमा क्रियाशील रहेको बताउनुहुन्छ शिक्षक अभिभावक सङ्घका अध्यक्ष।
र यहाँ जति पनि कमी कमजोरीहरू भएछ त्यसलाई चाहिँ हामीले सुधारतर्फ लागिरहेका छौँ। र मेन चिज के हो भन्दाखेरि दृष्टिविहीन भन्ने बित्तिकै यहाँहरूले केही पनि देख्नुहुन्न, त्यसको लागि चाहिँ फर्स्ट प्रायोरिटी हेल्थको पनि आउन सक्छ। हेल्थको लागि चाहिँ यहाँहरूलाई फुडको, यहाँ आवास सबै क्लिन र यहाँ एजुकेसनको लागि पनि यहाँहरूको लागि अलग्गै अरू स्कुलसँग कम्पेयर नगरिकन यो स्कुललाई चाहिँ स्पेसल स्कुल भनेर चाहिँ हामीले यहाँ अध्ययन गर्नुभएका टिचरहरूलाई चाहिँ टाइम टाइममा मिटिङ गर्ने, कमी कमजोरीलाई सुधार गर्ने, त्यस पक्षमा चाहिँ हामी अघि बढिरहेका छौँ।
छात्रावासमा बस्ने विद्यार्थीको नियमित स्वास्थ्य परीक्षण गरी आवश्यक उपचार गर्नका लागि विद्यालयमा एकजना अनमीको व्यवस्था गरिएको छ।
हेल्थ सम्बन्धी भन्दाखेरि अब उनीहरू हुनु त दृष्टिविहीन हो होइन, र पनि उनीहरूको आँखा सम्बन्धी चाहिँ धेरै नै प्रब्लमहरू आइरहेको छ। अब आँखा दुख्ने, पोल्नेहरू अनि त्यस्तो समस्याहरू आइरहेको छ। र अब यो सिजनल जुन अब सिजन चेन्जहरू हुँदाखेरि हुने हुन्छ, रुगा खोकीहरू भयो। अनि त्यस पछाडि यो जस्तै अब डेङ्गुको बेलामा डेङ्गुहरू भयो, त्यस्तोहरू चाहिँ देखिरहेको छ उनीहरूलाई। हामी अब यहाँनिर अब भनेको हामीले औषधिहरू सबै राखेको छौँ होइन। अनि अब साधारण रुगाखोकीहरू लाग्दाहरू भयो त्यो औषधिहरू दिने। अनि जस्तै अब यो हाम्रो गर्ल्स होस्टेलमा केटीहरूलाई पिरियडहरू हुँदाखेरि चाहिँ उनीहरूलाई सेनिटरी प्याडहरू पनि दिने गर्छौँ हामी।
विद्यालयले पढाइ बाहेक विद्यार्थीहरूलाई विभिन्न प्रकारका खेलहरूमा समेत संलग्न गराउने गरेको छ। साधारण अथवा साङ्ग विद्यार्थीका लागि तयार गरिएको प्रश्नपत्रको उत्तर आफूहरूले पनि दिनुपर्दा समस्या भएको बताउँदै विद्यार्थीहरू सबै पाठ्यपुस्तक ब्रेल लिपिमा नभएको गुनासो गर्छन्।
दृष्टिविहीनहरूको पढ्ने भनेको एउटा ब्रेल कोडबाट हुन्छ र उक्त ब्रेल कोडबाट चाहिँ हामीलाई उहाँहरूले अध्ययन अध्यापन गराउनुहुन्छ। तर उहाँहरू सम्पूर्ण शिक्षक शिक्षिका वर्गहरू चाहिँ दृष्टिविहीन नहुनु भए तापनि उहाँहरूले चाहिँ हाम्रो ब्रेल कोडको ट्रेनिङ लिनुभएको हुन्छ र उहाँहरूले साइटेडबाटै तपाईँहरूले अब देख्ने मानिसहरूले जस्तै नै किताबहरूबाट चाहिँ पढाउनुहुन्छ, तर हाम्रो चाहिँ किताबहरू चाहिँ ब्रेल कोडहरूबाट हुन्छ। अनि कुनै कुनै अब टेक्टाइल्सहरू पनि हुन्छ, छामेर स्पर्श गरेर हामीले थाहा पाउन सक्ने चिजहरू, जुन अब ग्लोब्सहरू भयो अनि म्यापहरू भयो, त्यो हामीलाई चाहिँ छाम्न सक्ने, स्पर्श गर्न सक्ने बनाएर चाहिँ उहाँहरूले चाहिँ अध्ययन अध्यापनमा सजिलो ल्याइराख्नु भएको छ।
अनि यहाँ आएपछि सबै कुरामा त्यस्तो लिनुहुन्छ, कसरी पढाउनु पर्ने भनेर बुझ्नुहुन्छ अनि पढाउनुहुन्छ। अनि पढाउने कार्यहरूमा चाहिँ धेरै अब कसरी पढाउनु पर्छ हामीलाई नै सोधेर अनि उहाँहरूले पढाउनुहुन्छ, त्यसैले राम्रो छ। त्यस्तो विषय पढ्दाखेरि चाहिँ अलिक म्याथ विषय भयो, साइन्स विषय भयो, त्यसमा चाहिँ अब अलिक म्याथको धेरै साइनहरू हुन्छ, त्यस्तोमा चाहिँ अलिक गाह्रो हुन्छ त्यसमा पढ्नुमा।
विशेष क्षमता भएका विद्यार्थीका लागि छात्रावासमा बसेर पढ्ने अवस्थाको सिर्जना गर्नका लागि आवश्यक वातावरण बनाउने बारेमा ध्यान दिइएको भनाई प्रधानाध्यापकको छ।
विशेष गरेर दृष्टिविहीन विद्यार्थीहरूको एउटा प्रकृति हुन्छ, त्यो प्रकृतिमा उनीहरूको जुन स्पर्शशील क्षमता छ हामी सर्वसाधारण मानिसको भन्दा धेरै कडा हुने र उनीहरूमा तीव्र रहने भएकोले यदि हामीले उनीहरूलाई कम्प्युटर शिक्षाबाट शिक्षा दिने र उनीहरूको अभ्यास पनि त्यसैबाट गराउने र परीक्षा दिने प्रणाली पनि हामीले त्यसैबाट गऱ्यौँ भनेदेखि ती विद्यार्थीहरू कम्प्युटर प्रविधिमा राम्रो दखल राख्ने भएको हुँदा जनशक्ति पनि राम्रो उत्पादन हुने र उनीहरूले भविष्यमा गएर आफ्नो जीविकाको लागि पनि राम्रो अवसर पाउने भएकोले हाम्रो यो विद्यालयले पनि त्यो अभियानलाई दृष्टिविहीनहरूको सूचना प्रविधिको शिक्षालयको रूपमा विकसित गरेर त्यसको लागि चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सङ्घीय सरकारले चाहिँ सबै विद्यार्थीहरूलाई कम्प्युटर उपलब्ध गराइदिएदेखि अथवा ल्यापटप उपलब्ध गराइदिएदेखि हामी विद्यार्थीहरूलाई चाहिँ त्यही सूचना प्रविधिको आधारमा पाठ्यक्रमका कुराहरू पढाएर परीक्षाहरू त्यसैबाट दिन लगाएर हामी अगाडि बढाउँछौँ र यो उनीहरूको लागि अति आवश्यक पक्ष हो।
दृष्टिविहीन बालबालिकाले छात्रावास अथवा घरमा बस्दा आफ्नो दैनिक काम गर्ने गरेका छन्, तर बजारमा निस्कँदा भोग्नुपर्ने समस्याका बारेमा अवगत गराउन गमनशीलता अर्थात् मोबिलिटीका बारेमा समेत जानकारी गराउने गरिएको भनाई प्रधानाध्यापकको छ।
यिनीहरूलाई वास्तवमा भन्ने हो भनेदेखि हामीहरूले अहिले जति यहाँ गरिराखेका छौँ यो अरू क्षेत्र अरू ठाउँभन्दा विशेष सुविधा देखिन्छ, केही सुविधा सम्पन्न देखिन्छ र पनि यसमा अझै विद्यार्थीहरूको जुन क्षमता छ उनीहरूको क्षमता अनुसार हामीहरूले उपलब्ध गराउनु पर्ने जुन अवसर हो त्यो अवसर उपलब्ध गराउन सकिरहेका छैनौँ। विशेष गरेर यहाँ आउने विद्यार्थीहरूले हामी क्लासमा एकैचोटि नलगिकन उनीहरूलाई दैनिक गतिविधिका जुन क्रियाकलापहरू छन्, जस्तै उनीहरूले लुगा कसरी लाउने, लुगा कसरी खोल्ने, जुत्ता कसरी लाउने, जुत्ता कसरी थन्काउने, किताब कापी कहाँ राख्ने, कसरी गर्ने, सरसफाइका कुराहरू, खानपिनका कुराहरू, कहाँ चुट्ने, कहाँ खाने, यी सम्पूर्ण कुराहरू, हिँड्ने कसरी, यी गतिविधिहरू, दैनिक गतिविधिका कुराहरू पहिला विद्यार्थीहरूलाई हामी सिकाउँछौँ। त्यस पछाडि मात्रै उनीहरूको शैक्षिक गतिविधि क ख ब्रेल लिपिको सुरु हुन्छ। यो एउटा कुरा भयो। अब त्यस पछाडि उनीहरूले पढ्दै जाँदाखेरि, गर्दै जाँदाखेरि भोलि यो विद्यालय छोडेर बाहिर निस्किँदाखेरि विद्यार्थीले केही सिप लिएर निस्कियोस् ताकि उसको जीविकोपार्जनको लागि उसलाई सहज बनोस् जीवन, उनीहरूलाई जीवन धान्नको लागि एउटा उनीहरूले सफल रूपमा अगाडि बढ्न सकुन्, उनीहरूलाई सक्षमता प्रदान गर्न सकियोस् भनेर उनीहरूलाई व्यावसायिक तालिम दिनुपर्ने आवश्यकता देखिन्छ। यहाँ बसेका हरेक कुना काप्चा, बाटा गल्ली, खानेपानी खाने ठाउँ हरेक कुराहरू यिनीहरूलाई थाहा छ। तर यो विद्यालयबाट बाहिर निस्किसकिसकेपछि भोलिको दिनमा उनीहरूले खुल्ला संसारमा साङ्ग विद्यार्थी मानिसहरूसँग जीवन बिताउनु पर्ने हुन्छ। त्यस अवस्थामा कुन बाटो कता जाने, कसरी जाने, कसरी आफू सुरक्षित तरिकाबाट हिँड्ने, आफू कसरी सुरक्षित रहन सकिन्छ, यी कुराहरूको लागि उनीहरूलाई व्हाइट केनको माध्यमबाट हामी हरेक हप्ता शुक्रबारको दिन यिनीहरूलाई गमनशीलता सम्बन्धी तालिम हामी दिलाउँछौँ। यहाँसम्म कि 9 र 10 का विद्यार्थीहरूलाई त नटुटाइकन हरेक शुक्रबार हामी गमनशीलताको तालिम 1 घन्टादेखि 1.5 घन्टा हामी पहिला विद्यालयभित्र गराउँछौँ र विद्यालयभित्र प्रवीण भइसकिसकेपछि यिनीहरूलाई बाहिर सडकमा, खुल्ला सडकमा हामी सर मिसहरूलाई लिएर हामी गमनशीलताको तालिम दिन्छौँ।
सरकारले अपाङ्गता भएका बालबालिकालाई शैक्षिक मूल प्रवाहमा समावेश गर्न तथा शिक्षाको अधिकार सुनिश्चित गर्नका लागि समावेशी शिक्षा नीति 2073 जारी गरेको छ। नीतिले अपाङ्गता भएका विद्यार्थीको सर्वाङ्गीण विकासका लागि सबै प्रकारका विद्यालयलाई अपाङ्गता मैत्री, छात्रा मैत्री, बाल मैत्री र हिंसारहित सिकाइ केन्द्रका रूपमा विकास गर्ने उद्देश्य समेत लिएको छ।
जमको साझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
जवाफदेही व्यवस्थापन मार्फत विद्यालयको भौतिक तथा शैक्षिक पक्षको विकास गर्दै नेतृत्वदायी भूमिका खेल्न सक्ने विद्यालयको विकास गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मुलुकभर 1000वटा नमुना विद्यालयको विकास गर्ने नीति लिएको छ। यसै नीति अनुरूप रसुवा जिल्लाको कालिका हिमालय माध्यमिक विद्यालय पहिलो चरणमा नमुना विद्यालय घोषणा भएको छ। यस विद्यालयमा शिशुदेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको छ। कक्षा 11 र 12 मा शिक्षा व्यवस्थापन र विज्ञान विषयको पढाइ हुने गरेको विद्यालयले शैक्षिक उपलब्धिमा विगत 5 वर्षदेखि निरन्तर सुधार गरिरहेको छ। 2072 सालमा 8जना विद्यार्थीले 2.8 GPA भन्दा बढी ल्याएकोमा गत वर्ष यो सङ्ख्या 16 पुगेको छ। यसैगरी गत वर्ष एकजना विद्यार्थीले 3.6 भन्दा बढी GPA ल्याउनुमा विद्यालयको प्रयास र अतिरिक्त कक्षा प्रमुख कारण रहेको विद्यालयका प्रधानाध्यापक बताउनुहुन्छ।
गत सालको सिकाइ उपलब्धिलाई चाहिँ निरन्तरता दिने गरी, जस्तो गत सालको सिकाइ उपलब्धिमा चाहिँ 2.85 भन्दा माथि जुन 16जना विद्यार्थीहरू थिए भने त्योभन्दा त्यसलाई कायम राखेर त्योभन्दा अझ बढी बढाउने उद्देश्यले चाहिँ हामी लागि परेका छौँ। त्यो सँगसँगै अहिले एसईको चाहिँ सिकाइ उपलब्धिलाई नै वृद्धि गर्ने भन्ने उद्देश्यले चाहिँ अब गत लगभग एक महिना अगाडिदेखि नै एसई बेस चाहिँ क्लास सञ्चालन गरेका छौँ। जस्तो 54जना विद्यार्थीहरूमा 50जना विद्यार्थीहरूलाई चाहिँ होस्टलमा नै राखेर कुनै पनि सेवा शुल्क नलिइकन चाहिँ सबै शिक्षकहरू साथीहरूलाई चाहिँ एउटा विषयगत रूपमा जिम्मा दिएर तत्काल विद्यार्थीहरूलाई सिकाइ उपलब्धिको लागि समस्या परेको बेलामा चाहिँ त्यही नै तत्काल समस्या समाधान हुने गरी म्याथ, साइन्स, इङ्ग्लिसका टिचरलाई चाहिँ होस्टलमा राखेर चाहिँ हामीले त्यसरी सिकाइ उपलब्धि पढाउने वृद्धि गर्ने उद्देश्यले चाहिँ त्यसलाई हामीले फलोअप गरेका छौँ।
विगतमा विद्यार्थी विद्यालयमा आए पनि कक्षा कोठाबाट छिट्टै भाग्ने गरेका थिए। यस प्रवृत्तिलाई रोक्नका लागि 2 पटक विद्यार्थीको हाजिरी लिने, अभिभावकसँग निरन्तर छलफल गर्ने, विषयगत प्रयोगशालाको स्थापना गर्ने र नियमित रूपमा कक्षा सञ्चालन गर्ने गरिएको भनाई प्रधानाध्यापकको छ।
कालिका गाउँपालिकाले निर्धारण गरेको नीतिअनुसार चाहिँ कालिका गाउँपालिकाले कक्षा 1 देखि 10 सम्मको विद्यार्थीहरूलाई चाहिँ एउटा पोर्टफोलियो निर्माण गरिदिनु भएको छ। त्यो पोर्टफोलियोमा चाहिँ हरेक विद्यार्थीको सिकाइलाई त्यो पोर्टफोलियोमा राख्ने, उहाँहरूको चाहिँ व्यक्तिगत अभिलेखदेखि लिएर उहाँहरूको क्रिएटिभिटीदेखि लिएर एउटा unit test, first second term र लास्ट टर्मको सबै रिजल्टहरूलाई, पेपरहरूलाई त्यहाँ राखेर चाहिँ उहाँहरूमा भएको विद्यार्थीमा भएको सबै कुराहरूलाई चाहिँ जानकारी दिने तरिकाले त्यो पोर्टफोलियो पनि हामीले चुस्त दुरुस्त राखेका छौँ।
विद्यार्थीका लागि कठिन विषयका रूपमा रहेका विज्ञान र अङ्ग्रेजी विषय अध्यापन गराउन विशेष ध्यान दिने गरिएको भनाई विषयगत शिक्षकहरूको छ। यसैगरी कक्षा 10 का विद्यार्थीलाई छात्रावासमा राखेर पढाउँदा शैक्षिक उपलब्धिमा सुधार भएको उहाँहरू सुनाउनुहुन्छ।
र अङ्ग्रेजी भनेको भाषा विषय हो। हामीलाई पाठ्यक्रमले चारवटा स्किल दिएको छ, रिडिङ, राइटिङ, लिसनिङ, स्पिकिङ। त्यसकै आधारमा हामी शिक्षण गर्छौँ। 75% को चाहिँ राइटिङ टेस्ट हुन्छ र 25 प्र्याक्टिकल हुन्छ। त्यसकै आधारमा मैले प्र्याक्टिस बुक, 10 सेट र रिफरेन्स कम्पोजिसन बुकहरू क्लासमै उपलब्ध गराएर विद्यार्थी पार्टिसिपेट टिचिङ मेथड चाहिँ अपनाएको छु। विद्यार्थीले गर्दै जान्छ, जहाँनिर उसले सल्भ गर्न सक्दैन त्यहाँनिर चाहिँ समाधानको बाटो खोजिदिन्छु।
विज्ञान भनेको चाहिँ नि अन्य कुरा नभइकन हाम्रो दैनिक हाम्रो क्रियाकलापहरूको अध्ययन हो, हाम्रो व्यवहारको अध्ययन हो, होइन। जस्तै एउटा चाहिँ बालबालिकालाई चाहिँ चित्र बनाएर उनीहरूलाई चाहिँ देखाइरहनुभन्दा एउटा बोट बिरुवाको बारेमा जानकारी गराउनको लागि उनीहरूलाई हाम्रो सेरोफेरो भएको वनस्पतिहरू, बोट बिरुवाहरू प्रत्यक्ष रूपमा उनीहरूलाई अवलोकन गराउँदाखेरि त्यो बढी उपलब्धिमूलक हुने देखिन्छ र हामीले त्यही गरेका छौँ। त्यसै गरी चाहिँ नि जस्तो जीवहरूको अध्ययन गराउँदाखेरि पनि हामीले चाहिँ फिल्डमा लगेर भाइ बहिनीहरूलाई चाहिँ अध्ययन अध्यापन गराउने गरेका छौँ। त्यसले गर्दाखेरि त्यो सहज भएको छ।
विद्यालय र शिक्षकले गरेको प्रयासका कारण कठिन विषय पनि सहज र सरल ढङ्गबाट बुझ्न सकिएको भनाई विद्यार्थीहरूको छ।
उहाँहरूले पढाउनु हुँदाखेरि प्र्याक्टिकल्ली सकेसम्म प्र्याक्टिकल्ली गराउने प्रयास गर्नुहुन्छ अनि त्यससँग सम्बन्धित सामग्रीहरू नेट इन्टरनेट लगायत अब कता पाइन्छ त्यसमा चाहिँ रहेर हामीलाई एकदम प्रकाशित पार्ने प्रयास उहाँहरूले भरमग्दुर गर्नुहुन्छ अनि विद्यार्थी आफैले पनि मेहनत गरिरहेका छन्।
हामीलाई चाहिँ सर म्यामहरूले चाहिँ आधुनिक तरिकाले पढाउनुहुन्छ। हामीलाई नआएको विषयवस्तुहरूलाई चाहिँ इन्टरनेटहरूद्वारा खोजेर भन्नुहुन्छ। अनि हामीलाई चाहिँ थ्योरी भन्दा पनि प्र्याक्टिकली हामीलाई चाहिँ अवलोकन गरेर हामीलाई बुझाउनुहुन्छ।
पढाइ सँगसँगै विद्यार्थीको चौतर्फी प्रतिभा विकास गर्ने उद्देश्यले विद्यालयले अतिरिक्त क्रियाकलापलाई समेत जोड दिँदै आएको छ।
यो विद्यालयमा चाहिँ जस्तो अतिरिक्त क्रियाकलाप अन्तर्गत चाहिँ प्रत्येक शुक्रबार हामीले भाइ बहिनीहरूलाई चाहिँ जस्तो हाउस विभाजन गरेका छौँ। हाउस विभाजन गरिसके पछाडि चाहिँ नि उनीहरूको बिचमा हाउस वाइज प्रतिस्पर्धा गराउँछौँ। जस्तो त्यहाँ विभिन्न खेलहरू चाहिँ हामीले सञ्चालन गर्छौँ। Volleyball, kabaddi, high jump, long jump, triple जम्पदेखि लगायत सम्पूर्ण स्कुल कोर्समा भएका गेमहरू समावेश गराउँछौँ। त्यो लगायत अतिरिक्त क्रियाकलापमा चाहिँ कहिले डान्स, नृत्य प्रतिस्पर्धा कम्पिटिसनहरू गराउँछौँ, होइन। त्यसै गरी कुनै दिन चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गत नै जस्तो हाजिर जवाफ प्रतियोगिता, स्पिच कन्टेस्टहरू पनि हामी गर्छौँ।
प्रदेश सरकारबाट उपलब्ध विद्यालय नर्स मार्फत विद्यार्थीहरूलाई विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विकृति विसङ्गतिबाट जोगिने उपायका बारेमा कक्षा लिनुका साथै नियमित रूपमा स्वास्थ्य जाँच गर्ने काम हुँदै आएको छ।
प्रायःजसो चाहिँ घाउ खटिराहरू लिएर आएका हुन्छन्, किनभने बाहिरका विद्यार्थीहरू धेरै जस्तो कोठा लिएर बसेका छन् र धेरै लामो समयसम्म विद्यालय बन्द हुने भएको कारणले चाहिँ उनीहरू घरबाट गाउँबाट यहाँ यता आउने बेलामा चाहिँ धेरै जस्तो घाउै घाउ लिएर चाहिँ आउने गरेका छन्। विद्यालयको स्वास्थ्य जाँचको बारेमा चाहिँ विद्यार्थीहरू चाहिँ विभिन्न उनीहरूको आफ्नै समस्या लिएर आउने गरेका छन्। त्यो समस्याको पहिचान गरिकन चाहिँ मैले औषधि उपचार गरेको छु। त्यो सँगसँगै चाहिँ परामर्श पनि दिइरहेको छु।
शिक्षकको क्षमता अभिवृद्धि गर्न शिक्षक अभिभावक सङ्घले शिक्षकलाई कम्प्युटर उपलब्ध गराउने तथा अभिभावकसँग नियमित छलफल गर्ने कार्यक्रम गर्दै आएको छ।
अभिभावक सङ्घ व्यवस्थापन समिति भएर चाहिँ शिक्षकलाई राखेर प्रत्येक शिक्षकहरूलाई चाहिँ राखेर चाहिँ तपाईँहरूले गुणस्तर कसरी बढाउनु त विद्यार्थीहरूलाई र हामीलाई पनि सिकाइ चाहियो, हामी व्यवस्थापन समिति नै पोख्त हुँदैनौँ भनेर सरहरूलाई राखेर प्रत्येक शिक्षकहरूलाई राखेर कसरी गर्ने त भन्दाखेरि अब यहाँ भएका चिजहरू हामीले यही मात्रै पुग्दैन, हामीलाई चाहिन्छ कम्प्युटर चाहिन्छ, अब यहाँ भएका सबै चिजहरू विद्यालयमा चाहिने विद्यार्थीहरूलाई चाहिने चिज चाहिँ यहाँहरूले उपलब्ध गराइदिएदेखि हामी यो स्कुल बनाउँछौँ भन्ने कुरो उहाँको प्रस्ताव आयो र हामीले एकैचोटि दिन सक्ने रकम त हुँदैन, तैपनि हामीले तत्त ठाउँमा चाहिँ नि माग गऱ्यौँ र उहाँहरूलाई चाहिँ शिक्षकहरूलाई चाहिँ ल तपाईँहरूले सहयोग हामीलाई पनि पुरा गर्नुपर्छ र विद्यार्थीलाई चाहिँ नि गुणस्तर बनाउनको लागि तपाईँहरूले अति विशिष्ट भूमिका खेल्नुपर्छ भन्ने कुरो हामीले राख्यौँ। सरहरूले एक वर्ष अगाडिदेखि अति यो स्कुललाई चाहिँ नि बिहानदेखि बेलुकासम्म खटेर शिक्षकहरूको चाहिँ नि यति निर्वाह छ कि अब म बाहिर हेर्दा पनि उहाँहरूको रुचि यो विद्यालयलाई चाहिँ नि नमुना मात्रै नभइकन यो जिल्लालाई चिनाउनको चाहिँ यहाँका शिक्षकहरू पुरै हेडसरदेखि लिएर गएर पूर्ण शिक्षकहरू लाग्नु भएको छ।
रसुवा जिल्लाका 5वटै गाउँपालिकाका विद्यार्थी अध्ययन गर्ने गरेकाले आगामी दिनमा विद्यार्थीका लागि बस सञ्चालन गर्ने योजना विद्यालय व्यवस्थापन समितिले बनाएको छ।
सबभन्दा पहिला त हामीले यो नेपाल सरकारको नीतिअनुसार प्राविधिक विद्यालय प्रत्येक गाउँपालिकामा चाहिँ एउटा प्राविधिक विद्यालय खोल्ने योजना अनुसार चाहिँ यसपालि हामीले यो प्लान्ट साइन्स को चाहिँ माग गर्न हामी तुरुन्तै प्रदेश सरकारबाट जाँदैछौँ। अनि यो वर्ष नै हामीलाई चाहिँ प्रदेश सरकारले एउटा गाडी उपलब्ध गराउँदैछ, हामी त्यसको पनि सम्झौता गर्न जाँदैछौँ, हामी गाडी ल्याउँदैछौँ। त्यसपछि हामीलाई एउटा मात्र गाडीले पुग्दैन, अर्को गाडी पनि हामी व्यवस्थापन गरेर यो अलि टाढा टाढाका विद्यार्थीहरूलाई बिहान लिएर आउने, दिनभरि स्कुलमा पढाउने र बेलुका फेरि घरमै पुर्याउने व्यवस्था गर्न सकियो भने यहाँ विद्यार्थीहरूको सङ्ख्या पनि बढ्छ। दोस्रो चाहिँ होस्टेल भएको कारण होस्टेल अलिकति व्यवस्थित गरेर कम्तीमा 100भन्दा माथि 150-200सम्म विद्यार्थीहरूलाई होस्टेलमा राख्न सकियो भने र तिनको चाहिँ शैक्षिक सुधार गर्न सकिन्छ कि भन्ने काममा हामी लागिराखेका छौँ। अर्को कुरा चाहिँ हामी यो 9-12लाई अलिकति छुट्टै कक्षा सञ्चालन गर्न खोजिराखेका छौँ। 9लाई अब अलि विशेष ध्यान दिने, 10 एससी दिने हुँदा विशेष ध्यान पुगि नै हाल्छ र 11 र 12को पढाइ भने चाहिँ त्यति धेरै नियमित जस्तो भइराखेको छैन सरकारी स्कुलहरूमा। यसलाई चाहिँ हामीले 11-12लाई पनि 10-4कै उसमा हाल्ने र चाहिँ नियमित यो 1-10 जस्तै नियमित 1-12लाई पनि बनाउने ढङ्गले हामी सोचिराखेका छौँ।
नमुना विद्यालय विकास एवं सञ्चालन निर्देशिका अनुसारका मापदण्ड पूरा गरी व्यवस्थापन समिति र शिक्षक तथा अभिभावकको सहयोगमा विद्यालयलाई नमुना मात्र नभई उत्कृष्ट विद्यालय बनाउने लक्ष्य विद्यालय प्रशासनले राखेको छ। शिक्षाको चौतारी कार्यक्रमको यस श्रृङ्खलामा हामीले यहाँहरूलाई सुनसरीको पूर्वाञ्चल ज्ञानचक्षु माध्यमिक विद्यालय र रसुवाको हिमालय कालिका माध्यमिक विद्यालयका असल अभ्यासहरूलाई देखायौँ। शिक्षाको चौतारी कार्यक्रममा हामीले सामुदायिक विद्यालयले शैक्षिक गुणस्तर बढाउनका लागि गरेका क्रियाकलापहरूलाई देखाउने गरेका छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा हरेक साता यसै समयमा शिक्षाको चौतारी कार्यक्रम प्रसारण हुँदै आएको छ। आजको कार्यक्रम यति नै। अर्को साता हामी फेरि अन्य सामुदायिक विद्यालयका गतिविधिहरू लिएर यहाँहरू सामु उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।